फेर्छन् पुराना काँचुली, नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल एवं मलाई भिडियो मार्फत हेर्नुहुने सम्पूर्णमा म बिनिता तामाङ टक्राउँदछु अभिवादन स्वीकार्नुहोस्। आज समृद्ध नेपालको लागि युवाको भूमिका भन्ने शीर्षकमा आफ्नो वक्तव्य राख्दैछु। को हुन् त युवा, के हो त समृद्धि? राष्ट्रिय युवा नीति 2072 को परिभाषा अनुसार युवा भनेको 16 वर्षदेखि 40 वर्षको उमेर समूहलाई जनाउँछ। तर युवा भनेको उमेरले मात्र निर्धारण गर्ने कुरा पटक्कै होइन। युवा भनेको जोस, जागर र सोचले हुने कुरा हो। एउटा 60 वर्षको व्यक्तिमा 16 वर्षको जस्तै जोस, जागर र सोच छ भने ऊ युवा कहलाउँछ। यसै गरी समृद्धि भनेको धनी वा सम्पन्न हुनुको अवस्था हो। एक राष्ट्र सम्पन्न तब हुन्छ जब त्यहाँ आर्थिक सुदृढीकरण हुन्छ, भौतिक पूर्वाधारको विकास हुन्छ, सुशासन र विधिको शासन हुन्छ अनि प्रत्येक व्यक्ति सम्पन्न हुन्छ। तर आज नेपालको अवस्थामा हेर्ने हो भने युवाहरू नेपाललाई फलानो देश फलानो देशसँग तुलना गरेर विकास हुन सकेन भनेर सरापिरहेको म देख्दछु। त महोदय, म भन्दछु सुन्नुहोस्, विकास र समृद्धि भनेको समय, देश, काल, परिस्थिति अनुसार फरक हुन्छ होला। नेपालले अन्य देशको तुलनामा जति विकास गर्न सकेन होला, तर अब तपाईँसँग दुईटा मात्र उपाय छ। एक, पुरपुरोमा हात राखी विगतलाई सरापेर बस्नु। दुई, भविष्य राम्रो गर्नको लागि अहिलेदेखि लागि पर्नु। तर समृद्धि नभएको हुँदै होइन। राणा कालमा हेर्ने हो भने साक्षरता दर जम्मा 2% मात्र थियो। पञ्चायत कालसम्म आइपुग्दा यो दर 40%मा पुग्यो र आज 2078को जनगणना अनुसार नेपालको साक्षरता दर 76.3% रहेको छ। अझ यातायातको क्षेत्रमा हेर्ने हो भने पहिलोपल्ट नेपालमा मोटर गाडी मानिसको काँधमा राखेर भित्रियो। आज हेर्ने हो भने 77वटा जिल्लाकै सदरमुकाम सडक सञ्जालमा आएको छ। कुल सडकको लम्बाइ 36,000 किलोमिटरसम्म पुगेको छ। यसको अतिरिक्त फास्ट ट्र्याक, सुरुङ मार्ग र विमानस्थल समेत बनेको छ। होला, विभिन्न कारणवश नेपालले अन्य देशको जस्तो विकासमा गति लिन सकेन होला, तर अब युवाको भूमिका के त? अब निराशावादी बन्न छोडौँ र आशावादी बनौँ। निराशावादी बन्न छोडौँ र आशावादी बनौँ, किनकि the power of positive थिङ्किङका लेखकले भनेका छन्, change your thought then you will change the world. अर्थात् तिमी सोच परिवर्तन गर, संसार परिवर्तन गर्न सक्छौ। देशमा रहेको 5 ज, जल, जमिन, जनसङ्ख्या, जडीबुटी अनि जङ्गलको अत्याधिक प्रयोग गरी उद्यमी बन, देशको अर्थतन्त्र बलियो बनाऊ। विदेशीएका युवाहरू देशमा फर्क र आफ्नो सिप, शिक्षा र अनुभवको यहाँ लगानी गर। यसको अतिरिक्त अब हुन गइरहेको निर्वाचनमा इमान्दार, सक्षम र योग्य जनप्रतिनिधि छान्नुपर्छ, जसले राज्यको स्रोत साधन जनताको हितमा प्रयोग गर्न सकुन्। भ्रष्टाचार, नातावाद, कृपावाद र अनैतिक गतिविधिमा संलग्न भएका व्यक्तिको खुलेर विरोध गर्नुपर्छ र आफ्नो कार्यकालमा काम पुरा गर्न नसक्ने वा अनैतिक गतिविधिमा लाग्ने व्यक्तिलाई अर्को पालि जिताउनु हुँदैन। यति गरे समृद्ध नेपाल, सुखी नेपालीको सपना धेरै टाढा छैन। अन्त्यमा निराशावादी मात्र होइन, आशावादी बन। निराशावादी मात्र होइन, आशावादी बन, किनकि युवा नै हुन् देश निर्माण गर्ने दरोभर। युवा बिना अघि बढ्ने कुनै देश छ र? युवा बिना अघि बढ्ने कुनै देश छ र? धन्यवाद।